उपवास भनेको केवल खाना नखाने अभ्यास होइन। यो आत्मिक जागृतिको लागि आत्मिक रूपमा एउटा डिसिप्लिन हो। जब शरीर कमजोर हुन्छ, आत्मा संवेदनशील बन्छ अनि धेरै मानिसहरू सोध्छन् उपवास किन बस्ने भनेर। कि यस साँच्चै तपाईँको जीवन परिवर्तन गर्ने हो भनेदेखि उपवासको खाँचो छ? बाइबलले देखाउँछ कि उपवासले तपाईँको जीवन, तपाईँको योजना र तपाईँको शक्तिलाई नयाँ रूप दिन सक्छ, जसले पापमाथिको विजय दिन्छ भने तपाईँको दासत्वलाई तोडिकन परमेश्वरको राज्यभित्र तपाईँलाई शक्तिशाली रूपमा खडा गराउने एउटा शक्तिशाली हतियार हो भनेर पनि हामीले हेर्न सक्छौँ। इतिहासमा अगमवक्ताहरूले, प्रेरितहरूले र स्वयं प्रभु येशूले पनि उपवास बस्नुभएको घटना हामी देख्न पाउँछौँ। यसले उपवास कमजोर होइन मेरो प्रिय मित्र, यो चाहिँ आत्मिकी हतियार हो भनेर बाइबलले सिकाएको छ र हामी सबैलाई पनि थाहा छ। आज हामी हेर्नेछौँ उपवास बस्दा के के फाइदा हुन्छन्, किनभने उपवास फाइदा बिना कुनै पनि मानिसले उपवास बस्दैन अथवा कुनै पनि मानिसले फाइदा बिना काम गर्दैन। अनि तपाईँ र मैले पनि आफ्नो जीवनलाई हेर्ने हो भनेदेखि, व्यक्तिगत परिस्थितिलाई हेर्ने हो भनेदेखि उपवासले तपाईँ र मेरो जीवनमा कस्तो प्रकारको फाइदा गर्छ सो कुरा आजको दिनमा हामी थोरै गरिकन याद गर्नेछौँ। मेरो प्रिय मित्र, उपवास भनेको चाहिँ परमेश्वरसँगको नजिक बनाउने एउटा माध्यम हो भनेर पनि बाइबलले सिकाएको छ, विज्ञहरूले पनि बताउँछन् र अगमवक्ताहरूको जीवनी र प्रेरितहरूको जीवनीबाट पनि हामी यो कुरालाई सिक्न सक्छौँ। त्यसकारण जो उपवास बस्छ त्यो परमेश्वरसँग नजिक हुन्छ। अनि आज तपाईँ पनि परमेश्वरसँग नजिक हुन चाहँदै हुनुहुन्छ, नजिक हुन खोज्दै हुनुहुन्छ भने तपाईँले उपवासलाई रोज्नु भएको छ, एउटा महत्त्वपूर्ण बाटो। अब यसलाई कसरी बस्न सकिन्छ, यसले कसरी काम गर्छ भन्ने कुरालाई हामी बिस्तारै सिक्दै जानेछौँ। अनि बाइबलमा हामीलाई सिकाएको एउटा महत्त्वपूर्ण कुरा यर्मियाको पुस्तक 29 अध्यायको 13 पदले भन्छ, तिमीहरूले जब मेरो खोजी गर्छौ तिमीले मलाई भेट्टाउँछौ भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, बाइबल उपवास बस्दै गर्दा परमेश्वरको वचन अन्तर्गत हामी प्रभुलाई खोज्ने एउटा माध्यम हो। जब तपाईँ उहाँलाई खोज्नुहुन्छ तपाईँ उहाँलाई भेट्नुहुन्छ, जब तपाईँ उहाँको नजिक जानुहुन्छ उहाँ तपाईँको नजिक आउनुहुन्छ। त्यसकारण उपवास बस्दा नै मेरो प्रिय मित्र हामी परमेश्वरको नजिक जान सक्छौँ। बाइबलमा याकुब 4:8 पनि भन्छ, परमेश्वरको नजिक जाओ अनि उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हेर्नुहोस् त मेरो प्रिय मित्र, हामी जब प्रभुको नजिक जान्छौँ प्रभु हाम्रो नजिकमा आउनुहुन्छ। त्यसकारण आजको दिन तपाईँ र मैले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के तपाईँ उपवास बस्दै हुनुहुन्छ भने तपाईँ आफूले आफूलाई प्रभुको नजिक तुल्याउँदै हुनुहुन्छ। उपवास बस्नु भनेको चाहिँ छाक छोड्नु होइन। उपवास बस्नु भनेको चाहिँ तपाईँले के खाना खाने के नखाने भन्ने कुरा होइन। उपवास भनेको चाहिँ तपाईँको सम्बन्ध प्रभुसँग कसरी मिलाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण राख्दछ। दोस्रो कुरा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ उपवासले आत्मिकी शक्तिलाई बढाउँछ भनेर बाइबलले हामीलाई सिकाएको छ। किनभने बाइबलमा मत्तीको पुस्तक 17 अध्यायको 21 पदले भन्छ, जो जुन प्रकारको भूतात्मा छ, दुष्ट आत्मा छ, त्यो चाहिँ प्रार्थना र उपवास बाहेक निस्किँदैन भनेर लेखेको हामीले त्यहाँनिर पाउँछौँ। भन्नुको अर्थ जो व्यक्ति प्रार्थना गर्छ, जो व्यक्ति उपवास बस्छ नि, त्यो व्यक्तिले भूतमाथि, अन्धकारको शक्तिमाथि र दुष्टको अधिकारमाथि पनि विजय पाउँछ भनेर बाइबलमा लेखेको छ। त्यसकारण आजको दिन म हजुर हरेकको जीवनमा यही आशिषलाई दाबी गर्न चाहेँ, तपाईँको जीवनमा यही सामर्थ्यलाई बोल्न चाहेँ। जब तपाईँ उपवास बस्नुहुन्छ तपाईँ शक्तिशाली बन्दै जानुहुन्छ। बाइबलमा मत्ती 4:2 पनि यसरी भनिदिएको छ, 40 दिनसम्म जब येशू ख्रीष्ट उपवास बस्नुभयो अनि उहाँ भोकाउनु भएको छ। अनि जब उहाँ भोकाउनु भएको छ के भन्छ, अन्धकार उहाँलाई परीक्षा गर्न आएको छ। अनि जब परीक्षा गरेको छ के भन्छ, येशूले वचनको सामर्थ्यलाई प्रयोग गरेर शैतानमाथि विजय प्राप्त गर्नुभएको छ। यसबाट हामी के बुझ्न सक्छौँ त भन्दा उपवासले दुष्ट र दुष्टको अधिकारमाथि विजय प्राप्त गर्छ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, पहिलो सन्दर्भ जब तपाईँ उपवास बस्नुहुन्छ तपाईँ प्रभुको नजिक बन्नुहुन्छ भने, दोस्रो कुरा चाहिँ जब तपाईँ उपवास बस्नुहुन्छ परमेश्वरको शक्ति तपाईँमा आउँछ, परमेश्वरको सामर्थ्यले तपाईँलाई भर्छ र तपाईँ आशिष हुनुहुन्छ भनेर पनि बाइबलमा लेखेको हामीले थाहा गर्दछौँ। तेस्रो कुरा चाहिँ उपवासले तपाईँलाई पापमाथि विजय दिन्छ भनेर बाइबलले सिकाउँदछ। जो व्यक्ति उपवास बस्छ त्यसले पापमाथि विजय पाउँदछ। मेरो प्रिय मित्र, बाइबलमा एज्राको पुस्तक 8 अध्याय जसको 23 भन्छ, हामी उपवास बस्यौँ र हाम्रो परमेश्वरलाई खोज्यौँ। जब एज्रा अर्थात् इस्राएलीहरूले चाहिँ उपवास बसेर परमेश्वरलाई खोजे, उनीहरूले के परमेश्वरलाई भेटाए, उनीहरूले पाप, अधर्म र अन्धकारको शक्तिमाथि उनीहरूले विजय पाएका छन्। त्यसकारण उपवास चाहिँ विजयको एउटा खुड्किला हो भन्न हामी भन्दा हामीलाई कुनै पनि फरक पर्दैन। तपाईँको जीवनमा पनि तपाईँ हार्दै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँ कमजोर हुनुहुन्छ, कति ठाउँमा तपाईँ लड्दै हुनुहुन्छ भने तपाईँ उपवासलाई सुरु गर्नुहोस्। यसले तपाईँलाई विजय दिन्छ, यसले तपाईँलाई शक्तिशाली बनाउँछ भनेर बाइबलले सिकाएको हामी थाहा गर्दछौँ। अब हामीले तीनवटा कुरा सिक्यौँ। उपवासले के गर्छ? पहिलो कुरा तपाईँलाई परमेश्वरको नजिक बनाउँछ। उपवासले के गर्छ? तपाईँको आत्मिकी शक्ति बढाउँछ। उपवासले के गर्छ? तपाईँलाई पापमाथि विजय दिन्छ भनेर बाइबलले सिकाउँदछ। भने चौथो कुरा चाहिँ स्पष्ट रूपमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उपवासले चाहिँ तपाईँको निम्ति एउटा योजना तयार गर्छ। तपाईँ कसरी निर्णय गर्ने, तपाईँले के गर्दा ठिक हुन्छ भनेर परमेश्वरले तपाईँलाई सहायता दिनुहुन्छ। त्यसकारण जो व्यक्ति उपवास बस्छ अथवा कुनै व्यक्तिले कुनै एउटा काम गर्दैछ, एउटा असल व्यक्ति जो प्रभुको डर मान्ने व्यक्तिले कुनै एउटा नयाँ काम सुरु गर्दैछ भने उसले उपवासद्वारा त्यो कुरालाई प्रभुको हातमा राख्दछ। प्रेरितको पुस्तक 13 अध्यायको 3 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, उपवास र प्रार्थना गर्दै तिनीहरूले आफ्नो हात चाहिँ ती मानिसहरूमाथि राखे, उनीहरूले के त्यहाँ चाहिँ शक्तिशाली कामहरू सुरु भएको छ, पवित्र आत्माका महिमाका कुराहरू त्यहाँनिर सुरु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, उपवासले हाम्रो निम्ति एउटा दिशा निर्देशन गर्छ। हामी कुन बाटो हिँड्ने, कसरी बढ्ने, के गर्ने भन्ने कुरा नै उपवासले हाम्रो मार्गदर्शन गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हजुरहरू हरेकको जीवनमा यही आशिषलाई बोल्न चाहेँ कि तपाईँको जीवन बदल्नको लागि, तपाईँको परिस्थिति बदल्नको लागि उपवास एकदमै आशिषमय कुरा छ। प्रेरित 14:23 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ लेखेको छ, तिनीहरूले उपवास र प्रार्थनासहित अगुवाहरू नियुक्त गरे भनेर लेखेको छ। भन्नुको अर्थ के त भन्दा, जब हामी कुनै पनि कार्य गर्छौँ भने त्योभन्दा पहिला, त्यो कार्यभन्दा अगाडितिर चाहिँ प्रार्थना अनि उपवास महत्त्वपूर्ण रहेछन्। तपाईँ र मैले पनि यो कुरालाई गऱ्यौँ भने हामी विजय हुन्छौँ। बाइबलले हामीलाई यही नै सिकाएको छ, जो कुरा तपाईँ र मेरो जीवनको निम्ति आशिष हुन्छ। अब हामीले चारवटा कुरालाई हामीले हेऱ्यौँ। पहिलो कुरा, परमेश्वरसँग उपवासले हामीलाई परमेश्वरसँगको सम्बन्धलाई नजिक बनाउँदछ भने, दोस्रो कुरा हामीलाई आत्मिक रूपमा बलियो सशक्त बनाउँछ भने, तेस्रो कुरा चाहिँ पापमाथि विजय दिन्छ र चौथो कुरा चाहिँ हामीलाई स्पष्ट दिशा निर्देशन दिन्छ। हामी के गर्नुपर्ने, कसरी जिउनु पर्ने भन्ने कुरा चाहिँ हामीलाई यसले मार्गदर्शन गर्छ भनेर बाइबलले सिकाएको छ। पाँचौँ कुरा चाहिँ उपवासले तपाईँलाई नम्रतामा, आत्मिक आत्मालाई, तपाईँको आत्मालाई परमेश्वरमा समर्पण गर्नलाई सिकाउँछ। मेरो प्रिय मित्र, धेरैपल्ट हामी प्रभुका जनहरू भए तापनि हामीलाई नम्रता हुँदैन, हामीमा पवित्रता हुँदैन, सिद्धता हुँदैन। तर जब तपाईँ उपवास बस्नुहुन्छ, उपवासले तपाईँलाई सामर्थ्य तुल्याउँछ, उपवासले तपाईँलाई शक्तिशाली बनाउँछ। किनभने भजन सङ्ग्रह 35:13 हामीलाई यसरी बताएको छ, मैले उपवास गरेर मेरो आत्मालाई नम्र पारेँ भनेर लेखेको छ। भन्नुको अर्थ उपवासले हाम्रो आत्मिक जीवनलाई नम्रतामा लैजान्छ, उपवासले हामीलाई विजय दिन्छ, उपवासले हामीलाई शक्तिशाली बनाउँछ। प्रभुको वचनले हामीलाई यही नै बताएको छ अनि यही कुरा नै प्रभु आज हाम्रो बीचमा भएर काम गर्न चाहनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी उपवास बस्दै गर्दा हामी नम्र हुन्छौँ र परमेश्वरको नजिक जान्छौँ। यशैयाको पुस्तक 58 अध्यायको 6 पदले भन्छ, उपवास मैले रोजेको हो, परमेश्वरको योजना हो र उपवासले चाहिँ बन्धनलाई तोड्छ भनेर लेखेको छ। भन्नुको अर्थ जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँ र मेरो जीवनमा भएका हरेक बन्धनहरूलाई तोडिदिन्छ। अनि त्यो बन्धन के हो त भन्दा नि अहङ्कारको बन्धन, घमण्डको बन्धन, स्वार्थको बन्धन, रिसको बन्धन, ती सबै कुरामाथि विजय दिन्छ। त्यसकारण उपवासले तपाईँलाई धेरै कुरामा आशिष गर्छ। हामीले हेऱ्यौँ, पहिलो कुरा उपवासले हामीलाई परमेश्वरसँगको सम्बन्धमा नजिक बनाउँछ, हाम्रो आत्मिकी शक्तिलाई बढाउँछ, पापमाथि विजय दिन्छ, हाम्रो लागि स्पष्ट मार्गदर्शन तयार गर्छ, हामीलाई नम्रतामा आफ्नो आत्मा परमेश्वरमा समर्पण गर्न सिकाउँछ भने छैठौँ कुरा चाहिँ परमेश्वरको उत्तर चाँडै आएको अनुभव पनि हामी गर्न सक्छौँ। जब तपाईँ उपवाससहितको प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा प्रभुको उपस्थिति, प्रभुको आज्ञा र तपाईँको प्रभुको आवाजलाई सुनिकन प्रभुको राज्यमा खडा हुन सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, दोस्रो इतिहास 20 अध्याय जसको 3 र 4 मा गएर तपाईँले हेर्नुभयो भने जब तिनीहरू उपवास बसे र प्रार्थना गरे, परमेश्वरले तिनीहरूको प्रार्थनालाई सुन्नुभएको छ। भन्नुको अर्थ जहाँ उपवास हुन्छ उत्तर छिटो आउँछ, आशिष छिटो मिल्छ। तपाईँले उपवास बस्दै गर्दा नि तपाईँको जीवनमा बदलाव, तपाईँको जीवनमा आशिष आउँछ। दानियलको पुस्तक 10 अध्याय जसको 2 र 3 मा गएर तपाईँले हेर्नुभयो भने चाहिँ दानियलले 3 हप्तासम्म शोक मनाउँदै उपवास बसेका छन् र उनको जीवनमा विजय आशिष आएको छ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरूको निम्ति पनि यही आशिषलाई बोल्न चाहेँ। यदि तपाईँको जीवनमा तपाईँ विजय चाहनुहुन्छ, यदि तपाईँको जीवनमा तपाईँ आशिष चाहनुहुन्छ, यदि तपाईँको जीवनमा तपाईँ स्वतन्त्रता चाहनुहुन्छ, यदि तपाईँको जीवनमा मार्गदर्शन चाहनुहुन्छ भने तपाईँले उपवाससहितको प्रार्थना गर्नुहोस्। यसले तपाईँको जीवनलाई बदल्छ, यसले तपाईँको परिवारलाई बदल्छ अनि तपाईँलाई आशिष तुल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, उपवास भनेको चाहिँ शरीरलाई कमजोर बनाउने माध्यम होइन, तपाईँको वेट घटाउने माध्यम होइन, यसले चाहिँ आत्मालाई बलियो बनाउने माध्यम हो। यसले आत्मालाई बलियो बनाउँदछ र उपवासले चाहिँ तपाईँको जीवन, तपाईँको योजना र तपाईँको युक्तिलाई पनि पूर्ण रूपमा परिवर्तन गर्न सुरु गर्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, हरेक व्यक्ति जो प्रभुको राज्यको नजिक आउन चाहन्छ, जो हरेक व्यक्ति परमेश्वरलाई खुसी तुल्याउन चाहन्छ, त्यो व्यक्तिले उपवास बस्नु जरुरी छ। र जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँको सबै कुरा बदलिन थाल्छ। तपाईँको बिमारीबाट तपाईँ स्वतन्त्र हुन थाल्नुहुन्छ, तपाईँको दुर्बलताबाट तपाईँ विजय हुन थाल्नुहुन्छ, तपाईँको समस्याहरूबाट तपाईँ के भन्छ स्वतन्त्र पाएर अगाडि बढ्न थाल्नुहुन्छ। किन त भन्दा नि उपवासले चाहिँ बाहिरी रूपमा काम गर्दैन, यो हतियार होइन, तर यो आत्मिक हतियार हो जसले तपाईँको भित्र गहिरो गएर त्यहाँनिर काम गर्छ। तपाईँको बिचमा शैतानले खोल्दै गरेको, बनाउँदै गरेको जाल झेललाई उपवासले तोड्ने काम गर्छ भने तपाईँ र परमेश्वर बिचको सम्बन्धमा उपवासले तपाईँलाई यति विघ्न शक्तिशाली र घनिष्ठ तुल्याउँछ कि तपाईँको दुःख र कष्ट परमप्रभुले बुझ्नुहुन्छ अनि परमप्रभुको योजना तपाईँले थाहा पाउनुहुन्छ। यसरी पनि हामी प्रभुको राज्य र प्रभुको महिमाद्वारा भएर अगाडि बढिकन उपवासद्वारा सफलता र उपवासद्वारा आशिष पाउन सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी निराश नहौँ, निडर के भन्छ हताश नहौँ, किनभने हामीले प्रभुको राज्यमा हामीले धेरै कुरा आशिष पाउन सक्छौँ। र जब तपाईँ उपवास बस्नुहुन्छ, उपवासले तपाईँको जीवनमा विजय ल्याउन सक्छ। अब कतिजनालाई प्रश्न हुन्छ होला, कसरी बस्ने होला उपवास, हैन, के गर्दा राम्रो हुन्छ? अनि मेरो प्रिय मित्र, बेथेल टिभीमा तपाईँ जोडिनु भएको छ। बेथेल टिभीमा अरू धेरै यस्ता भिडियोहरू छन् जसमा उपवास कसरी बस्ने, उपवासमा के खाने के नखाने, उपवास भनेको के हो, उपवासले कसरी तपाईँको जीवनमा काम गर्छ, यस्ता धेरै भिडियोहरू छन्। ती भिडियोहरूलाई पनि हेर्नलाई म हजुरलाई अनुरोध गर्न चाहेँ। साँच्चै तपाईँको जीवन बदल्नको लागि तपाईँको परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ र तपाईँको जीवनमा शक्तिशाली र महिमित कामहरू पनि परमेश्वरले गर्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवन र तपाईँको परिस्थितिहरूलाई नयाँ बनाउनको लागि स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले तपाईँको जीवनमा ठुलो आशिष गरिकन तपाईँका बिग्रेका भत्केका कुरालाई बनाइकन तपाईँलाई महिमामा लैजानु भएको होस् भनिकन म प्रार्थना गर्नेछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले तपाईँले आफ्ना मानिसहरूलाई छुनुहोस्, धुनुहोस्, पखाल्नुहोस् र तपाईँको महिमाले भर्नुहोस्। किनभने अन्धकार चनाक छ, त्यो दुष्टले त्यसको धुर्त्याएका कुराहरू धेरै चलाकपन छ। प्रभु, म ती सबै कुरालाई येशूको रगत लगाएर रद्द गर्छु। तैँले कुनै पनि हालतमा हाम्रा मानिसहरूलाई विजय गर्न सक्दैनस्। हाम्रा मानिसहरू उपवास बसिकन दह्रो र शक्तिशाली हुनेछन् अनि तेरो युक्तिलाई सदाको निम्ति रद्द गर्नेछन्। परमेश्वरको सामर्थ्य र शक्तिले सबै कुरा नयाँ तुल्याउनेछन्। प्रभुको वचनले भनेको छ, म विजय दिन्छु र म विजय ल्याउँछु। त्यो विजय केवल येशूको रगतमा मात्रै सम्भव छ। त्यसकारण आजको दिन हामी हरेकको जीवनमा यही आशिषलाई बोल्छु। हामीलाई उपवास बस्नलाई सहायता गर्नुहोस्, उपवासको शक्तिलाई पहिचान्नलाई, त्यसलाई प्रयोग गर्नलाई सहायता गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको महिमा भएको होस्। हाम्रो दुर्बलताबाट हामीलाई विजयमा, हाम्रो कमजोरीलाई हटाइकन आशिषमा खडा गरिकन हामीलाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। प्रभु, अब तपाईँ परमेश्वरको अनुग्रह तपाईँको वचन सुन्ने हरेक माथि मानिस राख्नुहोस् अनि तपाईँको आशिषले उहाँहरूलाई भर्नुहोस् र उहाँ जे दुर्बलतामा समस्यामा हुनुहुन्छ, जुन उपवास बसिरहनु भएको छ र अबका दिनहरूमा बस्न जाँदै हुनुहुन्छ, उहाँहरूको उपवासको विषयलाई सुनिकन आशिष गर्नुहोस् र तपाईँको महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी विजय हौँ, हामी हार्दैनौँ, हामी लड्दैनौँ, किनभने उहाँको विजयले हामीलाई स्वतन्त्रता र छुटकारा दिएको छ। अनि यो चाहिँ येशूको रगत र येशूको सामर्थ्यमा सम्भव छ भनेर बाइबलले हामीलाई सिकाउँछ। अनि आजको दिन म हजुर हरेकको जीवनमा यही आशिषलाई दाबी गर्छु, यही शक्ति र छुटकारालाई दाबी गर्छु कि प्रभु तपाईँसँग भएर तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको मण्डलीमा र तपाईँको योजनामा उहाँले तपाईँलाई सहायता गर्नुभएको होस्। यतिका समय हामीसँग जोडिनु भयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज मात्रै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि कमेन्ट गर्न पनि नबिर्सिनुहोला भनिकन हजुरहरूलाई अनुरोध गर्न चाहेँ। र साथै तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँले के कुरालाई आशिष पाउनुभयो, सो कुरालाई कमेन्टमा लेख्नुहोला। जब तपाईँ यसलाई सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, तपाईँबाट एउटा सुसमाचारको काम गर्नेछ, एउटा व्यक्ति, भाइ या बहिनी, एउटा परिवारलाई यो वचनले छुनेछ र उहाँहरूको हृदयमा जीवन परिवर्तन गर्नेछ। अनि सुसमाचारको काम भनेको चाहिँ जीवन परिवर्तन हो। अनि यो जीवन परिवर्तन प्रभुको राज्य र प्रभुको उपस्थितिमा हामी सबैमाथि सबैसँग सदा सर्वदा यसरी नै होस् भनिकन हामी सबैले प्रार्थना गरौँ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला। विशेष गरी बेथेल भवन मर्मत हुँदैछ अनि तपाईँले हामी पहिलादेखि प्रार्थना गर्दै थियौँ, तयारी गर्दै थियौँ, अहिले हामी काम सुरु गरेका छौँ। अनि तपाईँले प्रार्थनामा याद गरिदिनुहोस् कि परमेश्वरले सबै कुरालाई नयाँ तरिकाले ठिक ढङ्गले काम गर्नको लागि ज्ञान, बुद्धि र समझ प्रभुले दिनुभएको होस् भनिकन हजुरले प्रार्थना गरिदिनु होला। र धेरै हाम्रा खाँचोहरू छन्, अभावहरू छन्, ती कुराहरू पनि पुरा हुनलाई परमेश्वरले सहायता गर्नुभएको होस् भनेर हजुरले प्रार्थनामा याद गरिदिनु होला। साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भनेदेखि तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन हेर्नेछौँ, त्यसलाई प्रार्थना गर्नेछौँ र परमेश्वरको हातमा राख्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।